यो देशको प्रधानमन्त्री कहाँ हुनुहुन्छ, गृहमन्त्री कहाँ हुनुहुन्छ?
यति बेला शङ्का यो पनि परिराखेको छ कि दर्शकहरूलाई, हाम्रो नेपाली जनताहरूलाई, नागरिकहरूलाई कि वीरेन्द्र परिवारलाई जसरी ज्ञानेन्द्रलाई त सिधाउन खोजेनन् भन्ने आशंकाको विषय पनि बनिरहेको छ।
सर तपाईँ सुन्नुहोस्, मेरो निवेदन सर, मेरो
तपाईँले स्पष्ट राख्नु पर्यो।
निवेदन मिडियामा आएअनुसार म जतिको मान्छेले होइन, यो मैले हिजोदेखि नै हेर्दैछु। मैले त के सोचेँ भने यो 27 जना सेना आउनु कुनै ठुलो कुरो भएन। पहिला त इन्डियाबाट चाहिँ तपाईँको त्यहाँको प्रतिनिधि आएर मन्त्रीमण्डलमा सामेल हुन्थ्यो, अब अहिले त 27 जना मात्रै आयो। नेपाल इन्डियाको डम्पिङ साइट हो, चाइनाको पनि डम्पिङ साइट हो। भनेको उसका यहाँ चाहिँ तपाईँको यो जति पनि शान्ति सुव्यवस्था अमन चैन भनेर नेपालीले सास फेर्ने ठाउँ छैन अब, बुझ्नुभयो? सास फेर्ने ठाउँ छैन। अब हुँदा हुँदा त अब तपाईँको कसैले थाहा नपाउने गरी इन्डियाको सेनै 27 जना आउने भइसक्यो। अब
सुन्नु न, ज्ञानेन्द्रले बोलाए कि के गरी आए कि कसो लाग्छ हजुरलाई? शङ्का के शङ्का?
म ज्ञानेन्द्रलाई शङ्का गर्दिनँ।
नागार्जुनमा आएपछि कसले बोलाउँछ हजुर?
ज्ञानेन्द्र त
तपाईँको घर वरिपरि आयो भने कि तपाईँले बोलाएको हुनु पर्यो कि तपाईँलाई सिधाउने षड्यन्त्र हुनु पर्यो कि परेन भने ती सेनाहरूको हुँदैन।
सेना भनेको त्यस्तो हुँदैन, सेना भनेको त्यस्तो होइन।
के हुन्छ कसो हुन्छ त?
तपाईँको सेना भनेको त्यही त, यो त राज्य जिम्मेवार हुनु पर्यो नि। खोइ यहाँको गृहमन्त्रीज्यूले के हेरेर बस्नुभयो, सशस्त्र प्रहरीको आइजिपीज्यूले के हेर्नुभयो होइन यहाँको? अनि तपाईँको गृह मन्त्रालयको जुन यसमा गृह मन्त्रालयको एकदम दोष देख्छु म यहाँ त। यो त सत्य तथ्य कुरा हो नि होइन। यस्तो संवेदनशील शान्ति सुरक्षा नेपालका चाहिँ प्रहरी यस्तो, आर्मी यस्तो, सेना यस्तो, यो यस्तो भनेर हुँकार राख्छ। 27 जना भारतको प्रहरी नागार्जुनमा आउँछ। के हेरेर बस्यो नेपालको सेनाले, के हेरेर नेपाल प्रहरीले, के हेरेर नेपालको गृह मन्त्रालयले?
ल ठिक छ, त्यो त हेर्न समातिसकेको पनि छ।
खोइ शान्ति सुरक्षा तपाईँको अहिले तिनीहरूले 5 जना मान्छेलाई मारे भए के हुन्छ, के हुन्थ्यो भन्नुहोस् त?
सुन्नु न, आपद विपद पर्थ्यो।
नेपालका चेलीबेटीहरू बलात्कार गरेको भए के हुन्थ्यो? यसले के ल्याउँथ्यो? त्यो जङ्गलमा बसेर गोली चलाए भए के हुन्थ्यो?
सुन्नु न, सेना नागार्जुनमा आउनु, राजाले 15 गतेको घटनाबारे बोल्नु, फेरि त्यो घटनालाई नर्मल तरिकाले ठिकै छ जनता जाग्नुपर्छ, जागेका छन् भनेर अझ हौसला दिँदै उचालिनको लागि बढुवा गर्नु भनौँ अथवा प्रोत्साहन गर्नु, हौसला दिनु, यहाँ केही न केही दालमा कुच काला है भने जस्तो गडबडी त छ होला नि त डाक्टर साहब।
ठिक छ ल। यिनै जनताले, नेपाली जनताले वा रैतीले भन्नुहोस् है, नेपालका जनताले बनाएको संविधान सार्वभौम सत्ता जनतामा निहित छ भनेर बनाएको छ नेपाली जनताले संविधान। सार्वभौम सत्ता जनतामा निहित छ भनेर बनाएको छ। सुन्नुहोस् है, बनाएको छ भने अब अर्को कुरा के बुझ्नुहोस् तपाईँ, अब जनतामा सार्वभौम सत्ता निहित छ त्यो एउटा कुरा बुझियो। यिनै जनताले बनाएको संविधान अहिले 16 वर्ष भयो, 16 वर्ष भएर आज 82 साल 17 वर्ष लागिसक्यो होइन। 35 वर्ष देश लुटियो, 35 वर्ष नागरिक लुटिए, तर नेपाली जनताले केही पनि पाएनन्, ऋणभन्दा बाहेक केही पनि पाएनन् र सङ्घीयताको घाम जनताको धुरीमा लागेन, बुझ्नुभयो? यसो हुँदा नेपाल चाहिँ तपाईँको भारतले भुटान जस्तो बनाउन चाहन्छ, उपनिवेशिक बनाउन चाहन्छ भारतले होइन। उसले चाहिँ तपाईँको भारतमा भारतको ढिँडो पिठो खाने त यिनै दलाल नेताज्यूहरू होला नि, सबै भनेको होइन मैले होइन, यिनै सत्ता चलाउने नेताहरू होला नि। यहाँ भारतको ढिँडो पिठो खाने होइन। यहाँ अझ अर्को कुरा बुझ्नुहोस् हजुर, यहाँ त कुकुरलाई दिने खजाना दिएको पो भन्छ भारतले त, त्यो खजाना कुकुरलाई दिने। यहाँ सेना आउनु यस्तो कोट एरियामा, त्यो पनि राजाको दरबार छेउछाउ चाहिँ सेना 27 जना आएर पौरव पर्छ। यहाँ आएपछि पौरव पर्ने हो, सिमानामा के हेऱ्यो, के हेरेछ सिमानामा? यो सबै मिलोमतो गरेर पौर्या हो त्यो। अब भोलि छोडिदिन्छ, ऊ जान्छ, सिद्धियो, केही पनि हुँदैन। एमबिसीले एक फोन गर्ने बित्तिकै ऊ आफ्नो ठाउँमा जान्छ, केही पनि होइन, त्यतिकै जान्छ। यो कुनै न कुनै होइन नेपाललाई उथल पुथल पार्नलाई शान्ति सुरक्षा अमन चैन होइन नेपाली जनतालाई होइन खलबल्याउने के हिसाबले चाहिँ विदेशी शक्तिहरूको होइन विदेशी शक्तिको दबदबा छ नेपालमा, बुझ्नुहुन्छ? यो कुरा बुझ्नु होला
अब के गर्ने त, के गर्ने त अब?
हजुर।
बडो बिजोग पऱ्यो त नेपाली जनताहरू। यहाँ केही न केही घात होला जस्तो छ, बर्बाद होला जस्तो छ, नेपाली जनताको भविष्य बन्ला जस्तो छैन। यहाँ त रणभूमि, युद्धभूमि, गृह युद्ध नै बनाउँछन् कि जस्तो लाग्यो नेपाललाई।
सुन्नु न, यो अमेरिकाको एम्बेसी कहाँ बनेको छ थाहा छ तपाईँलाई? महाराजगञ्ज नारायण गोपाल चोकको छेउमा।
चक्रपथ नजिक छ हो।
त्यहाँ तपाईँको कति मान्छे मार्यो मार्यो हेर्नुहोस्, त्यहाँ 100 घर चर्क्यो। त्यहाँ के गर्यो भन्ने नेपाल सरकारलाई थाहा छैन।
ए
यहाँ त गोप्य रूपमा कहाँ कहाँको सेना आउँछ आउँछ, यो त बल्ल पो थाहा भयो यो अब है। शान्ति सुरक्षा कायम छ, यहाँ छ त्यहाँ छ भन्छ, फुर्ती लाउँछ। के को शान्ति सुरक्षा कायम हुनु? के पनि छैन।
यो राज्यलाई चुनौती हो, यो राज्यलाई चुनौती हो, नेपाली सेनालाई चुनौती हो।
यहाँ दैनिक सुन्नु सर, यहाँ दैनिक ट्रकका ट्रक सुन तस्कर हुन्छ।
त्यसो भए
यिनै नेताले गर्ने हो, तिनै संसदले गर्ने हो, अरूले गर्नु सक्दैन। तपाईँ गर्नु सक्नुहुन्छ? म गर्नु सक्छु?
सक्दैन, सक्दिनँ, सक्दैन।
हामी सक्छौँ? अस्ति सुन समातेको कसको रहेछ थाहा छ?
थाहा।
माओवादीको गाउँपालिकाको अध्यक्षले ल हेर्नुहोस्,
ए
अस्ति भर्खर। अनि 25 करोड पैसा समातेर कहाँ लगो जनतालाई देखाउनु पर्दैन? खै जनतालाई देखाएको होइन।
बैङ्कमा राखेको छ त।
यो दुई नम्बरी काम गर्ने सबै संसदहरू हुन्, सबै समानुपातिक भन्दा बाहेकका।
सुन्नु न, यो अब नेपाली सेना आउनु के यो राज्यलाई चुनौती हो?
हजुर
यो नेपाली सेनालाई चुनौती हो यो भारतीय सेना यहाँ नेपालमा आउनु?
होइन, त्यो संसदहरूको काम चाहिँ के रहेछ? संसदको काम के रहेछ? मैले राजनीति गरेको महाकाली बेच्नलाई थिएन हजुर, मैले राजनीति गरेको लिपुलेख लिम्पिया धुरा बेच्नलाई थिएन हजुर। मेरो निवेदन यो, तपाईँ हामीले राजनीति गरेको भोट हालेको महाकाली बेच्नलाई हो, लिम्पिया धुरा बेच्नलाई हो, कालापानी बेच्नलाई हो, तपाईँ हामीले भोट हाले हो, अनि भारतको सेना आउनलाई हो?
सुन्नु न, यति बेला भनौँ अथवा केही समय अगाडि ज्ञानेन्द्र शाहलाई गिरफ्तार गर्नुपर्छ, उहाँलाई छानबिन गर्नुपर्छ भनेर प्रचण्डले पनि बोल्नुभएको थियो। धेरै ज्ञानेन्द्र शाहसँग राजा आउँछु म अब बस्छु राजगद्दीमा भनेपछि उहाँलाई थुन्नको लागि, उहाँलाई गिरफ्तार गर्नको लागि त्यो सेना आएको राज्यले बनाएको हुनसक्छ।
होइन होइन,
सेना आयो, सेना ज्ञानेन्द्र शाहले ल्यायो, नेपालप्रति घात गर्यो भनेर उहाँलाई समाउनको लागि त होइन।
त्यस्तो होइन।
के हो यसबारेमा चाहिँ कस्तो यो शङ्का तपाईँले बुझ्नुहुन्छ हुँदैन?
म त एउटा कुरा तपाईँलाई प्रश्न भनिदिन्छु, हेर्नुहोस् सर, म त एउटा कुरा प्रश्न भनिदिन्छु तपाईँलाई के लाग्छ? प्रचण्ड जान्छन्, केपी शर्मा ओली आउँछन्, केपी शर्मा ओली जान्छ, शेरबहादुर देउपा आउँछ, शेरबहादुर देउपा जान्छ, माधव नेपाल आउँछ, होइन? यहाँ त मलाई त त्यो जो आए पनि केही मतलब छैन, जनतालाई केही मतलब पनि छैन। कागलाई बेल पाएको हर्ष न बिस्मत, कुनै सरकार राम्रो छैन, कुनै पनि सरकार राम्रो छैन, बुझ्नुभयो? यिनीहरूको ट्याक्कै
कि राज्यले सरकारले गिरफ्तारी गर्ला, ज्ञानेन्द्रलाई समाउलान् भन्ने तरिकाले सुरक्षा दिन आएको हो त?
सक्दैन। ज्ञानेन्द्रलाई थुन्से गर्न सक्दैन। किन सक्दैन भने ज्ञानेन्द्रले जुन बोलेको वक्तव्य छ नि, म यो ज्ञानेन्द्रले बोलेको वक्तव्य र शान्तिपूर्ण आन्दोलनलाई, राजाले गरेको आन्दोलनलाई म सपोर्ट गर्छु। किन गर्छु थाहा छ? यसको एउटा कारण छ।
के कारण?
यो दलहरू दलाल भए है, यो कोटेश्वरतिर सबै जग्गा खाली थियो, त्यो सबै माओवादी एमाले काङ्ग्रेसको झोलेहरूको घर अहिले हेर्नुहोस् ल, हेर्नुहोस्, सब खाली थियो।
ए
राजनीति गर्ने मान्छेले पैसा कमाउने हो, राजनीति गर्ने मान्छेले त इतिहास लेख्ने हो नि, होइन? भारतीय दलालसँग मिल्यो, अमेरिकाको दलालसँग मिल्यो, एमसिसी मुर्दाबाद, एमसिसी पास गर्नु हुँदैन भनेर माइती घरमा भाषण गर्छ, फुत्त संसदभित्र गरेर एमसिसी पास गर्छ। अनि तपाईँ जनता हो कि रैती हो त? हामी त रैती रहेछौँ नि, जनता त रहेनछौँ।
समग्रमा कसरी बुझ्ने त? यति बेला भारतको सेना नेपालमा आउनु, फेरि नागार्जुनमा आउनु, राजाकोमा जानु, अनि फेरि प्रहरीले पक्राउ गर्नु, कसैले पनि पत्तो नलाउनु, यो रहस्यलाई कसरी बुझ्नुहुन्छ समग्रमा?
समग्रमा नेपाल सुन्नुहोस्, नेपाली जनताको भोटको कदर नगर्नु हो यो, बुझ्नुभयो? नेपाली जनताको भोटको कदर नगर्नु हो। अब भोट नो भोटको व्यवस्थासहित पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू हुनुपर्छ, होइन? प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था लागू हुनुपर्छ, होइन? पहिचानसहितको संहिता, संहितासहितको संविधान र शान्ति सुरक्षा अमन चैन त्यहाँबाट सुरुवात हुन्छ, होइन? सङ्घीय जनगणतन्त्र स्थापना गर्नुपर्छ, अनि मात्रै तपाईँ ठिक ठाउँमा पुग्नुहुन्छ।
अरूको देशमा आउने सेनालाई के कारवाही हुन्छ? तपाईँलाई के याद छ? अर्काको देशमा
त्यो सुन्नु न, ऊ त्यसै आएकै छैन, त्यसै आएको छैन।
त्यसै छैन।
27 27जना के लुकेर आउन सक्छ?
राज्यले बोला त होइन होला।
एउटा साधारण गरिब जनता हिँड्यो भने 15 ठाउँमा चेक गर्छ, अनि 27जना आउँदा चाहिँ कसको हेरेर बस्यो त्यो सेना र पुलिस? हो कि भन्नुहोस्, के हेरेर बस्यो? शान्ति सुरक्षा अमन चैन कायम छैन नेपालमा भनेर बुझ्नुहोस्।
के सीमा सुरक्षाको कमी भएको महसुस भयो तपाईँलाई?
हो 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 हो।
यो राजाले बोला हो कि के होला त त्यसो भए? राजाले बोला हो कि अथवा राज्यले बोला होला त?
राजा राजा है, ऊ त साधारण नागरिक भएर बसेका छन् नि।
राजा
उनले के भने भने विदेशमा गएको नि फर्क होइन, तिमी सच्चिन्छौ भने सच्याउ, नत्र तिमीहरू खत्तम हुन्छौ भनेर एउटा सन्देश दिने खालको वक्तव्य आयो। त्यो राजालाई बोल्ने अधिकार छ, म राजा हुन्छु भन्ने पनि अधिकार छ होइन।
छ। तर फेरि नेपाली सेना पनि यहीँ आयो, के अरे इन्डियन सेना पनि।
सुन्नु न, भारतीय सेना।
अब के हो त यहाँ? च्यालेन्ज टु च्यालेन्ज यहाँ के?